माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2078-79 को बजेटमाथिका छलफलका अन्तिम चरणहरूमा छौँ। हाम्रो प्रदेश सभा नियमावलीको दफा 118 को 9 ले निर्दिष्ट गरे बमोजिम दलीय आधारमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको तर्फबाट म यहाँ खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न उभिएको छु। म सर्वप्रथम खर्च कटौतीको प्रस्ताव गर्नेछु र त्यसको सन्दर्भमा सारांशमा केही छोटा भनाइहरू राख्नेछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको तर्फबाट विनियोजन विधेयक 2078मा निम्न बमोजिम खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। विधेयकको नाम, कार्यक्रमको नाम कार्यक्रम र परियोजना अनुसार बजेट विनियोजन आर्थिक वर्ष 2078-79, शीर्षक 31.159 अन्य सार्वजनिक निर्माण 11.4.22.880 राजनेता पार्क निर्माण। हामीले चाहेको कुरा शीर्षक खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने छ। सभामुख महोदय, अहिले विश्व र देश कोभिड-19 ले आक्रान्त छ। हाम्रो प्रदेश असाध्यै आक्रान्त छ। यो आक्रान्तमा आज कोभिडको सुई मात्र प्राप्त होइन, आज कोभिड लागेका कारण प्रदेश 1 का बासिन्दाहरू, गरिब र मध्यम वर्गका मान्छेहरू हस्पिटलमा पुगेर आफ्नो जीवन गुमाइरहेका छन्। उपचार खर्च बापत घरबारी र घरबास गुमाइरहेका छन्। सुक्खाग्रस्त क्षेत्रमा आज प्रदेशवासीहरू काकाकुलको जिन्दगी बिताउन बाध्य छन्। थुप्रै विषयवस्तुहरू आज जुन जल्दा बल्दा रूपमा आइरहेका छन्, बाढी पहिरो लगायत हामीसँग बहुवर्षीय योजनाहरू हुन् अथवा चाहिँ पुल पुलेसा, खानेपानी, सिँचाइ थुप्रै गर्न आवश्यक छ। तर प्रदेश सरकार ती क्षेत्रमा ध्यान दिइरहेको छैन। यो बजेटले ती क्षेत्रहरू समेटिरहेको छैन। बजेट असन्तुलित र शक्तिका आधारमा बाँडिएको छ भन्ने कुरा यो प्रदेश सभामा के सत्तापक्ष के प्रतिपक्ष सभासदहरूले उठाएका कुराले प्रश्न नै छ। निश्चय यो अवस्थामा यही बजेट शीर्षकमा प्रदेश सरकार राजनेता पार्क बनाउन गइरहेको छ। बजेट निर्दिष्ट गर्दा के बनाउने र कहाँ बनाउने भन्ने कुरा स्पष्ट हुन्छ सभामुख महोदय। यो शीर्षकको बजेट आकाशमा बनाउने हो, धरतीमुनि पातालमा बनाउने हो। राजनेता भनेको को? राजनेताको परिभाषा के हो? कुनै उल्लेख छैन, न ठाउँ छ न गाउँ छ, न राजनेताको चाहिँ परिचय छ। आज अनिवार्य दायित्वका जिम्मेवारीहरूलाई छोडेर अमुक ठाउँमा अमुक नेताको पार्क बनाउने जुन उद्देश्य राखेर यहाँ यो बजेट राखिएको छ, मलाई अचम्म लाग्छ सभामुख महोदय। कम्युनिस्ट पार्टीले चलाएको सरकार, राणा शासन सामन्तीहरूले आफ्नो पार्क र शालिगहरू बनाउँथे। आज हामी त्यही सोचमा त पुगिरहेका छैनौँ। कसको बनाउन लागिरहेका छौँ? हामीले के गर्न खोजिरहेका छौँ? हाम्रो चिन्तन, हाम्रो कार्यशैली के हो? के हामी व्यक्ति पूजा रमाउने हो? हाम्रा नेताहरू आदरणीय हुनुहुन्छ, महान नेताहरू थुप्रै हुनुहुन्छ, प्रजातान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा लागेका नेताहरू सबै हुनुहुन्छ। ती सबै नेताको चाहिँ नि लाई राजनेता उपाधि गरेर सबै शालिगै शालिग बनाएर जाने, सबै चिज गर्ने, यो कम्युनिस्ट आदर्श मूल्यभित्र पर्दैन। सभामुख महोदय, हामीले नेताहरूलाई सम्मान गर्ने नाममा अपभ्रंश र कुरूप सामन्तीय स्टाइलमा कम्युनिस्टको सरकारले, यदि हामी इमान्दार कम्युनिस्ट हौँ भने साँच्चै यहाँ समाजवादका कुरा गर्छौँ भने यो राख्न उपयुक्त हुँदैन सभामुख महोदय। त्यसैले नीतिगत रूपमै यो प्रति हाम्रो दलको असहमत छ। नीतिगत रूपमै यसले, यो नीतिले आदर्श मूल्य मान्यता बोक्दैन। त्यो आधारमा म यहाँ भन्न चाहन्छु, यो गलत उद्देश्य र प्रक्रियाबाट जुन राखिएको छ, यदि प्रदेश सरकार थुप्रै मान्छेका नाममा पार्क विनियोजन छन्, थुप्रैका नाममा के के बनाइएका छन्, तर प्रदेश सरकार आफ्नै आइडेन्टिटीमा बनाउन चाहन्छ भने, आफैले यदि बनाउने हो भने थुप्रै पार्कहरू बनाउने शीर्षकहरू थिए सभामुख महोदय। प्रदेश नम्बर 1 ऐतिहासिक, धार्मिक र चाहिँ विविधताले भरिएको प्रदेश हो। हामी यस्ता पार्कहरू बनाउन सक्थ्यौँ। खास विभिन्न जाति समुदायको उत्पत्ति, विकास, भाषा, लिपि, रहनसहनलाई समेटेर हामी सांस्कृतिक पार्क बनाउन सक्छौँ। राजनीतिक आन्दोलनकै पार्कहरूलाई बनाउने हो भने आन्दोलनलाई समेट्ने गरी र त्यो इतिहास झल्किने गरी, घटनाक्रमहरू झल्किने गरी हामी जनयुद्ध पार्क बनाउन सक्थ्यौँ, लोकतान्त्रिक आन्दोलन पार्क बनाउन सक्थ्यौँ, प्रजातान्त्रिक आन्दोलनका पार्कहरू बनाउन सक्थ्यौँ, जहाँ त्यो आन्दोलनमा चाहिँ नि शहीददेखि लिएर चाहिँ नेतृत्व गर्ने सबै नेता र घटनाक्रमहरूलाई भोलिको पिँढीलाई एउटा इतिहास छाप छोडेर प्रदेशले आफूले यो चिज मैले छोडेर हिँडेँ भन्ने गर्न सकिन्छ। त्यसैले प्रदेश सरकारले राजनेता पार्क होइन, यी मैले राखेका सुझावका पार्कहरूतर्फ सोच्नका निमित्त म सुझाव दिन चाहन्छु। त्यसो गर्यो भने मात्रै प्रदेशलाई एउटा वास्तवमा हामी अगाडि बढाउन सक्छौँ र यिनै कुरा आधारमा नीतिगत असहमति राख्दै र म आफ्ना सुझाव राख्दै प्रदेश सभाको नियमावलीको चाहिँ एक दफा 119 को उपदफा 1 को क र उपदफा 2 बमोजिम दलको तर्फबाट यो 1 रुपियाँ कायम गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। धन्यवाद।
31159 अन्य सार्वजनिक निर्माण 11 4 22 880 राजनेता पार्क निर्माण शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सभामुख महोदय, मलाई आशा थियो दलहरूले राखिसकेपछि मन्त्रीज्यूले यसको विश्लेषणात्मक सही उत्तर दिनुहुन्छ होला भन्ने लागेको थियो। बटारिएको काठ निमुटिएको बानी भने जस्तो छलफल भइसकेकोले यो कुनै हालतमा स्वीकार्न सकिँदैन भनिसकेपछि प्रतिपक्षीहरूले फिर्ता लिनुपर्छ भन्ने प्रसङ्ग आउँदैन जस्तो लाग्छ मलाई। त्यसैले यो गन्जागोल र भद्रगोलको बजेटलाई स्वीकार्न सकिँदैन र राखेको यो खर्च कटौतीको प्रस्तावलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट जुन राखिएको छ यो प्रस्ताव फिर्ता मन्त्रीज्यूकै जसरी भाषा नै हुनै सक्दैन भन्दै मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद।
माननीय सदस्यहरू, खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुहुने माननीय सदस्यहरूले खर्च कटौतीको प्रस्ताव फिर्ता नलिनु भएको हुँदा उक्त प्रस्तावलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब म प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तर्फबाट माननीय शिवनारायण गन्गाईले प्रदेश विनियोजन विधेयक 2078 मा बजेट शीर्षक नम्बर 602 अर्थविविध शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी प्रस्तुत गर्नुभएको खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, उक्त प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र उक्त प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। माननीय सदस्यहरू, उक्त प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। माननीय सदस्यहरू, उक्त प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू, हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तर्फबाट माननीय शिवनारायण गनगाईले प्रदेश विनियोजन विधेयक 2078मा बजेट शीर्षक नम्बर 602 अर्थविविध शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकार भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दलको तर्फबाट माननीय मोहन कुमार खड्काले प्रदेश विनियोजन विधेयक 2078मा बजेट शीर्षक नम्बर 31159 अन्य सार्वजनिक निर्माण 11.4.22 880 राजनेता पार्क निर्माण शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी प्रस्तुत गर्नुभएको खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, उक्त प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र उक्त प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। माननीय सदस्यहरू, उक्त प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। माननीय सदस्यहरू, उक्त प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू, हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दलको तर्फबाट माननीय मोहन कुमार खड्काले प्रदेश विनियोजन विधेयक 2078मा बजेट शीर्षक नम्बर 31159 अन्य सार्वजनिक निर्माण 11.4.22 880 राजनेता पार्क निर्माण शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकार भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म प्रदेश नम्बर 1 को प्रदेशसभा नियमावली 2074 को नियम 118 को उपनियम 12 बमोजिम आर्थिक मामिला तथा योजना मन्त्री माननीय टङ्क आङबुहाङ लिम्बूलाई प्रदेश विनियोजन विधेयक 2078 पारित गरियोस् भनी प्रस्ताव पेश गर्ने अनुमति दिन्छु।
माननीय सभामुखज्यू, म सभामुखज्यूको अनुमतिले प्रदेश नम्बर 1 को प्रदेशसभा नियमावली 2074 को नियम 118 को उपनियम 12 बमोजिम प्रदेश विनियोजन विधेयक 2078 पारित गरियोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। माननीय सदस्यहरू, यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू, हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रदेश विनियोजन विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित हुन्छ।